यदि म तपाईलाई एउटा प्रश्न सोधौँ, के धेरै बुद्धिमान हुनु भनेको सुखी जीवनको ग्यारेन्टी हो? यदि उत्तर हो भने आज म तपाईहरूसँग यो चर्चा लिएर आएको छु। विशेष चर्चा केवल यही विषयलाई लिएर। इतिहासका सबैभन्दा प्रतिभाशाली मानिसहरूको जीवनमा यति धेरै पीडा, एक्लोपन र सम्बन्धका सङ्घर्ष देखिन्छन्? यदि उत्तर हो भने किन देखिन्छन्? आउनुहोस्, आज हामी आइक्यूको कुरा गरौँ। आज हामी इक्यूको कुरा गरौँ। नमस्कार, म हिरकज्योति खनाल फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरू समक्ष आएको छु। आज हामी आइक्यूको कुरा गर्छौँ। विद्यालयमा राम्रो अङ्क ल्याउने, जटिल समस्या समाधान गर्ने, विज्ञानमा नयाँ आविष्कार गर्ने, करोडौँ कमाउने र विश्व प्रसिद्ध बन्ने मानिसहरूलाई हामी सफल मान्छौँ। तर जीवन केवल परीक्षा होइन। जीवनमा एउटा अर्को परीक्षा पनि हुन्छ, सम्बन्धको, परिवारको, मानसिक स्वास्थ्यको र भावनात्मक सन्तुलनको। विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनलाई हेरौँ। उनको बुद्धिमत्ताले विज्ञानको इतिहास नै परिवर्तन गरिदियो। संसारले उनलाई प्रतिभाको प्रतीक मानिए, तर उनको वैवाहिक जीवन सहज रहेन। पत्नीसँग सम्बन्ध बिग्रिनु, परिवारबाट दूरी बढ्नु र अन्तत सम्बन्ध विच्छेदसम्म पनि हुन पुग्यो। अर्कोतर्फ हामी निकोला टेस्लालाई हेरौँ। आज हामी प्रयोग गर्ने आधुनिक विद्युत प्रणालीको आधार निर्माण गर्ने महान आविष्कारक। उनले आफ्नो सम्पूर्ण जीवन अनुसन्धानलाई समर्पित गरे, तर जीवनको अन्तिम समय उनी निकै एक्लोपनमा बिताए। संसारले उनको प्रतिभालाई सम्मान गर्यो, तर व्यक्तिगत जीवनमा उनीसँग आफ्नै परिवार थिएन। हामी हेरौँ श्रीनिवास रामानुजनको जीवन। गणितका अद्भुत प्रतिभा, विश्वभर सम्मानित नाम, तर अनुसन्धानको क्रममा स्वास्थ्य समस्याका कारण उनले पारिवारिक जीवनको धेरै समय गुमाए। केवल 32 वर्षको उमेरमै संसारबाट बिदा भए। र अहिलेको पुस्ताले धेरै माया गरेका कलाकार सुशान्त सिंह राजपूतको जीवन हामी हेर्न सक्छौँ। उनी केवल अभिनेता थिएनन्, विज्ञान, अन्तरिक्ष, खगोलशास्त्र र नयाँ ज्ञानप्रति गहिरो रुचि राख्ने अत्यन्त जिज्ञासु व्यक्ति थिए उनी। उनी पुस्तकका पारखी थिए। सफल करियर, नाम दाम र करोडौँ प्रशंसक थिए। बलिउडका एकजना विख्यात कलाकार पनि थिए, जुन एमएस धोनीको फिल्ममा हामीहरूले सबैले देख्न पाएका थियौँ। तर सन् 2020मा उनको जुन देहान्तको खबर आयो, त्यसले सम्पूर्ण देशवासीलाई स्तब्ध बनायो। उनको जीवनका धेरै व्यक्तिगत कारणहरू हामीलाई थाहा छैनन् र अनुमान गर्नु पनि हामी अहिले यहाँ जान्नौँ, तर उनको जीवनबाट पनि हामी धेरै कुराहरू सिक्न सक्छौँ। तर एउटा कुरा भने स्पष्ट देखिन्छ, सफलता, प्रतिभा, प्रसिद्धि र उच्च बुद्धिमत्ता मात्रले जीवनलाई सहज बनाउँदैन। मानिसलाई भावनात्मक साथ चाहिन्छ, परिवार चाहिन्छ, आफ्नो कुरा सुनिदिने मानिस चाहिन्छ, परिवार चाहिन्छ, मानसिक शान्ति चाहिन्छ। यही कारणले आज संसारभर आइक्यूसँगै इक्यू अर्थात् इमोसनल इन्टेलिजेन्सलाई पनि उत्तिकै महत्त्व दिइने गरिन्छ। किनभने आइक्यूले तपाईँलाई जागिर दिलाउन सक्छ, आइक्यूले तपाईँलाई जागिर पाउनमा मद्दत गर्न सक्छ, व्यवसायमा सफल बनाउन सक्छ, धनी बनाउन सक्छ, तर इक्यूले सम्बन्ध जोगाउँछ, परिवारलाई जोडेर राख्छ, मनलाई शान्त बनाउँछ र जीवनलाई अर्थपूर्ण बनाउँछ। त्यसैले आफ्ना छोराछोरीहरूलाई केवल पढ्न, आइक्यू बढाउन मात्रै नभनेर उनीहरूलाई माया गर्न सिकाउनुहोस्। यो मेरो विशेष अनुरोध छ। आफ्नो भावना व्यक्त गर्न सिकाउनुहोस्, अरूको पीडा बुझ्न सिकाउनुहोस्, परिवारसँग समय बिताउन सिकाउनुहोस्। किनकि अन्तिममा मानिसलाई सम्झिने कुरा केवल उसको डिग्री, पैसा वा आइक्यू होइन। उसले कति माया दियो, कति सम्बन्ध जोगायो।
र कति मानिसहरूको जीवनमा उज्यालो छोडेर गयो भन्ने हो। त्यसैले याद राख्नुहोस्, जिन्दगी केवल आइक्यूले चल्दैन। जिन्दगीलाई अघि बढाउन बुद्धिसँगै भावना, मानसिक स्वास्थ्य, सम्बन्ध र परिवार, मानवीयता पनि आवश्यक हुन्छ। र भिडियो राम्रो लाग्यो भने कृपया आफ्ना साथीहरूसँग पनि सेयर गरिदिनुहोला। धन्यवाद, नमस्कार।